यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। पुनः स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। थम्बनेलमा हेरिसक्नु भएको छ, एउटा जोडी जो परमेश्वरले निर्माण गर्नुभएको छ र उहाँहरूले कसरी कहाँ के सेवकाई गर्दै हुनुहुन्छ र सेवकाईको दौरानमा के कस्ता तिता मिठा कुराहरू उहाँहरूले भोग्नु भएको छ, ती कुराहरू तपाईँहरूलाई पनि बताउनको निम्ति मैले यो जमर्को गरेको छु, ताकि तपाईँहरूले आशिष पाउन सक्नुभएको होस्, केही कुराहरू सिक्न पाउनुभएको होस्। र लाइफ न्युज च्यानलको विशेष ध्येय यो हो कि मण्डलीमा रहेका अगुवाजन तथा विश्वासीहरूले केही कुरा सिक्नु भएको होस् र परमेश्वरको राज्य विस्तारको निम्ति उहाँहरूको टेवा चाहिँ असल तरिकाले अगाडि बढ्न सकेको होस्, दिन सक्नुभएको होस्। र त्योभन्दा अगाडि म हजुरलाई सदा चाहिँ अनुरोध गर्न चाहेँ, लाइफ न्युज च्यानललाई यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू हेर्न लायकको जस्तो तपाईँलाई चाहिँ भान हुन्छ भने, मनपर्छ भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि हेर्न सक्नुभएको होस्। र यहाँहरूको कमेन्टको पनि म अपेक्षा गर्दछु र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ अपलोड हुने बित्तिकै। र तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस राखिएको छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त आउनुहोस्, स्वागत गरौँ। दाजु जय मसीह, दिदी जय मसीह, तपाईँहरूलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। हस्, धेरै धन्यवाद।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
सबैजनालाई, सम्पूर्ण सबैजनालाई मेरो जय मसीह र नमस्कार। मेरो नाम चाहिँ मुक्त सिंह तामाङ हो। म अहिले सेवकाईको दौरानमा यो लमजुङमा बसेको चाहिँ 21 वर्ष भयो।
दिदी हजुरको पनि।
सबैजना जय मसीह, नमस्कार। मेरो नाम चाहिँ माया तामाङ हो।
हजुर, श्रीमान श्रीमती भएको चाहिँ कति वर्ष भयो होला हजुरको?
हाम्रो विवाह भएको चाहिँ 53 सालमा।
53 सालमा।
हजुर,
हजुरबाट सुरु गर्न चाहेँ, हजुरले अहिले कुन चर्चमा के सेवकाई गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी विशेष गरेर चाहिँ म सामुदायिक चर्चमा आबद्ध भएर हामीहरूको 40-42वटा चर्चहरू छन्, त्यसमा हामीहरू एउटा डिपार्ट भएर अहिले हामीले सेवकाई गरेको यो सामुदायिकमा लगभग 20 वर्ष चाहिँ रेगुलर अहिलेसम्म निरन्तर भइरहेको
कुन ठाउँमा?
छ। यो ठाउँ चाहिँ विशेष गरी चाहिँ अब लमजुङ उदयपुर बेसर 1 पर्छ।
लमजुङ
त्यो चर्चको मेन पास्टर नै हजुर हुनुहुन्छ?
अहिले हामीहरूको यसरी गरेको छ, मेन पास्टर सेन्टर चाहिँ काठमाडौँ नै हो।
ए हजुर।
हामीले काठमाडौँबाट स्टार्ट गरेको। अब अहिले चाहिँ हाम्रो विशेष गरी चाहिँ अब यो एरिया चाहिँ हामीले पहिला चाहिँ अब म एक्लै थियो भने अहिले चाहिँ हामी अब धेरै चर्च भएको कारणले गर्दा दुई भाग गरे हौँ। पारिपट्टिको अनि दलबहादुर तामाङ भन्ने छ, अनि वारिपट्टिको चाहिँ मैले लिएको छु।
हजुरले परमेश्वरलाई पछि पाउनु भएको कि पहिलेदेखि नै हजुरको परिवार नै विश्वासी हो कि के हो, त्यो अलिकति बताइदिनुहोस् न।
म 9 वर्षको उमेरमा मेरो चाहिँ आमा विशेष गरी चाहिँ उहाँ एकदम ठुलो एउटा घातक बिमारी हुनुभयो, जो हामी त्यतिखेर चाहिँ हामी चितवनमा थियौँ। चितवन पछाडि नवलपरासी गएर हामी बस्यौँ। नवलपरासी जानुको पनि एउटा कारण छ। मेरो बुवा पहिलेदेखि नै अब उहाँहरू चाहिँ लामा झाँक्री काम गर्दै आउनुभएको थियो। अनि त्यस पछाडि बुवा धेरै अब अर्काको चाहिँ ठेक्का लिएर काम गर्ने, तर उहाँहरूले चाहिँ अरूको बिमारी चाहिँ निको पार्न सक्ने रहेछ मैले अहिले अवस्था हेर्दाखेरि झाँक्री भएको कारणले गर्दा।
झाँक्री भएको कारणले।
तर मेरो आमालाई चाहिँ उनीहरूले के गर्न नसक्ने,
खास के बिमार हुनुभयो रहेछ?
खास भन्यो भने 6.5 वर्षसम्म मेरो आमाको चाहिँ आँखा पाक्ने बिमारी, आँखा पाक्ने बिमारी।
ए।
त्यो हस्पिटल त्यति बेलामा त्यति साह्रो पनि थिएन। मैले थाहा पाएअनुसार चाहिँ चितवनको 24 कोटी भन्ने अहिले जुन अहिले हामी देख्छौँ त्यहाँ चाहिँ एउटा सानो झुपडी थियो। गएको तपाईँको लगभग तपाईँको त्यो बेलामा 2000 समथिङ तपाईँको 38-39तिर सानो एउटा चाहिँ झुपडी, त्यो एउटा पनि स्वास्थ्य चौकी भनेर भन्थ्यो। त्यहाँ मान्छे पनि हुन्थेन, तर हप्तामा एकचोटि त्यहाँ गएर हामीले औषधि पानी गर्दा पनि मेरो मम्मी निको हुनु भएन। अनि त्यस पछाडि चाहिँ हामीले धेरै खर्च गऱ्यौँ मम्मीको लागि, तर निको हुने सम्भावना भएन। लास्टमा गएर खोज तलास गर्दै जाँदाखेरि अब मानिस भएपछि एउटा हुन्छ नि मान्छेमा एउटा उखान भने जस्तै, जब मानिस सास हुन्छ आशा हुन्छ। अनि आशा भए पछाडि बुवा र मम्मीले खोज तलास गर्दै जाँदाखेरि 2000 तपाईँको ठिक 38 सालतिर अनि बुवा र मम्मीले चाहिँ त्यतिखेर एउटा एकदम कमभन्दा न्यूनभन्दा न्यून अब यीशु ख्रिस्टलाई विश्वास गरेको मान्छेहरू देख्थे, भेटाउँथे। अनि जब चाहिँ नवलपरासीको एउटा बट्टाणी भन्ने ठाउँमा, रजार भन्ने ठाउँमा लोकबहादुर तामाङ भन्ने एकजना उहाँ चाहिँ हुनुहुँदो रहेछ। अनि उहाँहरू पनि धादिङकै मान्छे हुन्। अनि हामी पहिला धादिङकै थियौँ। अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ उहाँलाई भेटाउनु भयो। भेटाइसके पछाडि चाहिँ उहाँले भन्नुभएछ, उहाँ चाहिँ समाजबाट एक्लिएको, अनि हामी पनि चितवनबाट जाँदाखेरि अनि त्यहाँबाट चाहिँ उहाँले सुषमा सुनाउनु भयो। पछिबाट उहाँले सुषमा सुनाउनु भएको बापतको 6.5 वर्षको बिमारी 3.5 महिनासम्म उहाँहरू मेरो बुवा र मम्मी त्यहाँ बस्नुभयो। अनि त्यस पछाडि मेरो मम्मीको आँखा जस्ता तस्तै निको भयो। त्यसबाट चाहिँ मेरो विश्वास मनोबल बढ्यो।
उहाँहरूले के के गर्नुभएको छ त्यो समयमा?
त्यो समयमा उहाँले त अब तपाईँको विभिन्न अब बुवा त विभिन्न अब तपाईँको अब यो थानहरूमा गएर, विभिन्न थानहरूमा गएर धेरै भोग भाकल गरे होला। विभिन्न प्रकारको उहाँले गर्नुपर्ने प्रथा जो पहिले थिए त्यो गरे, तर त्यसबाट केही 20को पनि 19 भएन।
केही भएन।
त्यस पछाडि अनि अब आशा हाम्रो चाहिँ भएन भनेर लास्टमा अनि प्रभु येशू ख्रीष्टलाई नै खोज तलास क्रममा हाम्रो एउटा उहाँ त विश्वास नगरिकन एउटा भेना चाहिँ बित्नुभयो, जसको नाम चाहिँ अम्बर लामा तामाङ भन्ने हुनुहुन्थ्यो। आफ्नै मेरै भेना पर्ने हो। तर उहाँले चाहिँ कहाँबाट त्यस्तो आफ्नो दाजुभाइहरू विश्वास गरेको कारणले गर्दा उहाँले सुन्नुभएको रहेछ। अनि उहाँले सुन्दाखेरि चाहिँ अनि मेरो बुवा र मम्मीलाई त्यो कुरा बताउनु भए पछाडि अनि अब जे भए पनि आशा भएपछि अब एउटा सास भएपछि आशा मान्छेमा हुन्छ। त्यस पछाडि सिधै गएर उहाँलाई भेट खोज तलास गर्दाखेरि भेट भयो। अनि त्यस पछाडि उहाँले चाहिँ विश्वास तपाईँहरूको हो, म पनि त्यस्तै अवस्थाबाट निको भएर मेरो श्रीमती बिमारी भएर निको भएको हो। अनि आज तपाईँहरू पनि आशा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, यीशु प्रभुप्रति भयो राख्नुभयो भने तपाईँहरूमा चाहिँ आशा चाहिँ जो चाहिँ पुरा हुनेछ, निराशा हुने छैन यीशुमा चाहिँ भन्नुभयो।
भनेपछि हजुरको आमा बुवाले चाहिँ विश्वास गरेर अनि तपाईँको परिवारहरू पनि चर्च जाने आउने गर्नुभएको रहेछ होइन?
हजुर
तर तपाईँको आफ्नो व्यक्तिगत पनि भेटघाट परमेश्वरसँग भयो कि भने एन्काउन्टर भन्ने हुन्छ नि त, त्यस्तो केही कहिले समयमा कुनै समयमा भयो कि?
हजुर। मेरो जीवनमा सानै उमेरदेखि नै अब सन्डे स्कुल जाने गर्थ्यौँ। बाइबलको अलिकति केही पदहरू केही सन्डे स्कुलमा मैले सिकेको थिएँ। किनभने सबभन्दा मेरो इफेक्टिभ भनेको चाहिँ मलाई सबभन्दा ठुलो मेरो जीवनमा चाहिँ प्रभावकारी भनेको चाहिँ यूहन्ना 3:16 हो। यूहन्ना 3:16 चाहिँ के भन्दछ भने, किनकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर तिनले अनन्त जीवन पाओस् भन्ने। अनि अनन्त जीवन केवल उहाँसँग मात्रै रहेछ, यीशु ख्रीष्टमा मात्रै। त्यस कारणले आज यीशु प्रभुमा मेरो म आम बुवा र मुवाले गर्नुभयो, त्यस कारणले उहाँले जुन खालको अशान्ति भोगिरहेको थियो आज त्यहाँ पाइसके पछाडि साँच्ची नै यीशु ख्रीष्ट एउटा अनन्त दिने एउटा अनन्त बाख रहेछ, जीवन दिने एउटा चाहिँ मालिक रहेछन् भन्ने कुरो त्यहाँबाट थाहा पाएर मेरो जीवन प्रभावकारी भयो। तर त्यो बेला सन्डे स्कुल गए तापनि जब म चाहिँ टिन एजबाट अलिकति युथ 18सम्म चाहिँ आउँदाखेरि मलाई त्यो बेलामा साथीभाइको हल्लामा गर्दाखेरि म अलिकति दायाँ बायाँ पनि भएँ। दायाँ बायाँ भन्नाले म अलिकति प्रभुदेखि त्यति अब बुवा आमाले विश्वास गर्नुभए तापनि मेरो जीवनमा त्यति राम्रो खालको विश्वास भित्रबाट अब आत्मा चाहिँ मेरो चाहिँ के भएको थिएन भन्दाखेरि जन्म भएको थिएन, होइन। एउटा धर्मको एउटा रीतिले मात्रै मैले त्यो खालको कुरा सोच्थेँ। तर जब चाहिँ मेरो जीवनमा अनि जब प्रार्थना गर्दै गएँ, अब मेरो मुवा बाबाहरूले मण्डलीले प्रार्थना गर्दै उहाँहरूले जब प्रार्थना गर्दै जानुभयो पछाडि मेरो हृदय एक दिन चाहिँ लगभग तपाईँको 18 वर्षको उमेरमा अनि बुटोलको एउटा जवान एउटा चाहिँ सङ्गति भएको थियो। त्यति बेला चाहिँ हाम्रो एउटा महेश थनेत भन्ने एउटा हाम्रो चाहिँ ज्ञानेश्वरको एउटा अलिकति अपाङ्ग दाई हुनुहुन्थ्यो उहाँ अगुवा। अनि उहाँको चाहिँ त्यति बेला आत्मिकी युवा सम्मेलन भन्ने थियो, त्यहाँ गएर चाहिँ मेरो जीवनमा ठुलो एउटा बदलाव आयो।
अनि मैले साँच्ची नै उहाँले भन्नुभएको थियो, ल तिमीहरू के के छ पाप कर्महरू आज लेखेर अब कसैलाई नदेखाऊ, इभन तिम्रो साथीलाई नदेखाऊ, अब प्रभु येशू ख्रीष्टलाई मात्र तिमीहरूले कुरा चाहिँ लेखेर कसैलाई नदेखाऊ है, साँचो रीतिले तिमीहरूले पस्ताव गर्नुपर्छ अब भनेर उहाँले जुन कुराहरू गर्नुभएपछि साँच्ची नै त्यो दिनबाट चाहिँ जब मैले सबै मेरो पापहरू गल्तीहरू प्रभुमा चाहिँ राखेर जब म पस्ताव गरेँ, त्यसपछि मेरो जीवनमा पवित्र आत्मा अथवा परमेश्वरको आत्माले काम गर्नुभएपछि म त्यहाँबाट चाहिँ अर्कै छुट्टै किसिमको म चाहिँ अब नयाँ जीवन प्राप्त गरेँ। अनि मेरो बुवाआमा विश्वासी भए मेरो जीवन त्यति राम्रो थिएन। अनि जब म त्यतिखेर चाहिँ परिवर्तन भइसके पछाडि अनि मैले बाइबल स्कुल कलेजहरू पढेँ। पढिसकेपछि साँच्चै जीवन त यो पो रहेछ, अब मैले मात्रै पाएर अब म मात्रै खुसी छुइनँ, किनभने हरेक प्राणीहरू मानिसहरू नेपालका 3 करोड मानिसहरू चाहिँ अब अनन्त जीवन विहीन भएर आज दौडिराखेको छ, सत्यतादेखि तड्केर हिँडिराखेको छन्। त्यसै कारणले गर्दाखेरि अब म चाहिँ यो कुराहरूलाई म चाहे खान पाओस् नपाओस्, चाहे म चाहिँ दुःखमा होस् सुखमा होस्, धनी हो गरिब होस्, म प्रभुको चाहिँ एउटा मैले पाएको अनन्त जीवन हरेक नेपालका कुना कुना व्यक्ति मानिसहरूलाई चाहिँ दिन्छु भनेर चाहिँ म आज यसरी चाहिँ निरन्तर लागिरहेको छु। अनि त्यस खास
अनि मैले दिदीलाई के सोध्न चाहेँ, हजुरको विवाह भएको यतिका वर्ष भयो, उहाँ चाहिँ सेवकाईमा विशेष ध्यान दिनुहुन्छ चर्चमा, हजुरले कतिको समय दिन पाउनुहुन्छ चर्चमा सेवकाईमा, उहाँलाई कतिको साथ दिन सक्नुभएको छ कि घरमै बालबच्चाहरू अथवा अरू व्यवहारिक कुराहरूमै हजुरको समय बित्छ कि के छ?
समय अब उहाँलाई दिन पर्ने परिस्थितिमा चाहिँ दिन्छु हैन। अनि कति कुरा चाहिँ अब बालबच्चाहरूको समयमा चाहिँ अब यस्तो छ भनेपछि अनि मैले नि उहाँसँग सल्लाह गर्छु। अनि उहाँले गर्न पर्ने आफ्नो जिम्मेवारी चाहिँ उहाँ गर्नुहुन्छ। अनि होइन यो ठाउँमा यस्तो छ, अप्ठ्यारो छ, जानुपर्छ भन्नुहुन्छ भने अनि त्यसलाई चाहिँ व्यवस्थित गरेर घरको समस्याहरूलाई चाहिँ मिलाएर अनि फेरि उहाँलाई दिन पर्ने समयहरू चाहिँ दिन्छु।
हजुरले दिदीबहिनी सङ्गतिमा चाहिँ कतिको समय दिन भ्याउनु भएको छ?
दिदीबहिनी सङ्गतिमा सबै मण्डलीको सल्लाह अनुसार चाहिँ हामी मिलेर गर्छौँ। त्यो अब भन्नाले पुरै हरेक समय चाहिँ अनि म अब सेवाकाई नै गर्छु चाहिँ म भन्दिनँ, किन भन्दाखेरि अब मेरो पनि आफ्नो परिवार छ हैन, हाम्रो अब परिस्थिति अनि आर्थिक पनि त्यस्तै समस्या छ हैन। त्यसै कारणले गर्दा हामीले सङ्घर्ष गर्दैछौँ आफ्नो परिवारलाई पनि मिलाएर। अनि सेवाकाईमा पनि अब श्रीमान पनि सधैँ सेवाकाई भनेर सधैँ हिँड्नुभयो भने अनि घरको त अब चल्दैन।
घर कसरी चल्ने?
अनि छोराछोरी कहाँ गएको छ, के गरेको छ भन्ने कुरा पनि थाहा हुँदैन। अनि मैले चाहिँ उहाँसँगै सल्लाह गरेर अनि मैले भन्छु कुनै पनि मण्डली परिवारलाई पनि तपाईँ त्यस्तो अप्ठ्यारो पऱ्यो भने सल्लाह गर्नु अनि मण्डलीसँग लिएर हिँड्नु, मलाई मात्रै लिएर हिँडेर नि साध्य छैन। अनि म पनि तपाईँको पछाडि सधैँ हिँडेर पनि मेरो समयले पनि भ्याउँदैन, घरको परिस्थितिले पनि दिँदैन भनेर अनि म सल्लाह गरेर अनि परिस्थिति अनुसार चाहिँ मैले समय दिन्छु उहाँलाई।
कहिलेकाहीँ यस्तो लाग्दैन कि अब सेवकाईमा पनि हिँड्नुहुन्छ उहाँले, अनि व्यवसायहरू पनि त्यति चाहिँ नहोला भनौँ न, ठुलो बिजनेसम्यान चाहिँ बन्न सक्नु भएको छैन।
भएन।
कहिलेकाहीँ यो सेवकाई भन्दा बिजनेसतिर ध्यान दिएर भोलि बुढेसकालमा बल्ल सेवा गर्नु पाए भए हुन्थ्यो कि भन्ने त्यस्तो मन जान्छ कि जान्न कहिलेकाहीँ?
मैले चाहिँ अब सेवाकाईमा चाहिँ मैले चाहिँ सोचेको चाहिँ हो, अनि उहाँलाई पनि थाहा छ, लाग्छ।
त्यस्तो चाहिँ लाग्छ हजुरलाई? लाग्छ लाग्दैन कहिलेकाहीँ होइन अब खालि भविष्य बनाउनुतिर पैसा कमाउनुतिर लागौँ, अब यो चर्चतिर त्यति नलागौँ कि, किनभने काम गर्दाखेरि पनि यो समुदायभित्र काम गर्दाखेरि कहिलेकाहीँ अब्जस आउने कुराहरू होइन, मान्छेहरूको चित्त नबुझाउने विश्वासीहरूको बिचमा, अनि अगुवाहरूलाई पनि सबै कुरा सेटिस्फाई गराउन नसक्दाखेरि झ्याउ झ्याउ लाग्ने होइन, छोडौँ छोडौँ लाग्ने सेवकाई त्यस्तो लाग्दैन हजुरलाई?
मलाई चाहिँ अब यस कुरामा चाहिँ किनभने मेरो चाहिँ अब बोलावट नै माथिको हुनसक्छ, त्यस कारण मलाई चाहिँ यो संसारको
ए त्यस्तो कहिले फिल भएन?
कहिले पनि सोच्नुहुन्न त्यस्तो, बरु मलाई चाहिँ उ गर्नुहुन्छ, त्यस्तो कहिल्यै सोच्नुहुन्न।
धन सम्पत्ति घरहरू मलाई चाहिँ त्यति मलाई बस्ने टहरो प्रभुले मागे अनुसार दिनुभएको छ। मलाई ठुलो मेरो चाहिँ अरूको लागि एउटा चाहिँ ठुलो बिल्डिङ भन्ने कुरोमा छ मेरो चाहिँ नभए तापनि यदि मैले त्यो गर्ने नै हो भने मैले 10वटा घर बनाइदिन्थेँ होला अहिलेसम्म चाहिँ होइन। म त्यसकै सिलसिलामा दौडिरहेको भए या हुन्थ्यो या हुन्थेन। मैले सानोबाट एकचोटि त्यो बिचमा म टिनेजमा तपाईँ 18देखि लगभग तपाईँको 20 समथिङ त्यति बेला थिएँ, मैले सोचिरहेको थिएँ अब म जापान गएर मैले एउटा ठुलो एउटा विदेशै गएर अब केही धन आय अर्जन गरेर ठुलो सम्पत्ति कमाएर केही गर्छु भन्ने मैले सोच पनि राखेको थिएँ।
जब मलाई परमेश्वरले चाहिँ जब आत्माले टच खाएपछि मलाई संसारको चाहिँ धन दौलत भन्ने एक दिन छोडेर जानुपर्छ, आफ्नो इष्टमित्र म प्रभुको चाहिँ बरु म खाना पाएँ नपाए नि म उहाँकै सेवका, म यो संसारको धनभन्दा स्वर्गको धन थुपार्छु भने म दौडिएको हो। त्यस कारणले गर्दा मलाई संसारको चाहिँ धन सम्पत्ति त्यति मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन।
हजुरको दर्शन चाहिँ के छ? परमेश्वरले चाहिँ यो गर छोरा भनेर तपाईँलाई आज्ञा दिएको चाहिँ के जस्तो लाग्छ हजुरलाई? चर्च प्लान्टिङ हुन्छ, टिचिङ हुन्छ, होइन, सुसमाचार सुनाउने हुन्छ, सामाजिक काम गर्ने हुन्छ, विभिन्न हुन्छ नि, तपाईँको चाहिँ के छ?
मेरो त विशेष गरी चर्च प्लान्टिङ नै हो।
ए।
अनि त्यसपछि विशेष गरी सोसियल वर्क पहिला अब अहिले यो अवस्थाले गर्दाखेरि हामी अहिले सीमित भएर बसेका छौँ। पहिलेदेखि नै त्यही हो, अरूलाई सहयोग गर्ने, गरिब गुरुहरूलाई अब एकदम नाजुक जो चाहिँ कमजोर छ ती मानिसहरूलाई कसरी हुन्छ, मागेर हुन्छ कि कसैलाई हात जोडेर हुन्छ कि कुनै ठाउँमा गएर भनेर हुन्छ कि धेरै मान्छेको उद्धार गरिदिएछ। अब त्यस कारणले गर्दाखेरि अब कतिजनाको मानिसको कन्सेप्ट हुन्छ क्रिस्चियन बनाउनलाई यो गरेको भन्छ, तर मैले यहाँ थुप्रोलाई मैले चाहिँ अब तपाईँको अब दुई तिनजनालाई अब उनीहरूले मेरो आफ्नो कतिचोटि मेरो श्रीमतीलाई पनि मैले त्यो के अरे म यहाँ एउटा पहिला फर्निचर चलाउँथेँ यहाँ हिसाबले, म खास एउटा व्यवसाय हिसाबले आएँ, एउटा सेवकाईभित्र छिरेको मान्छे हो। मैले आफ्नो चाहिँ श्रीमतीलाई पनि मैले त कति कुरा भन्थेन, किनभने यहाँको अवस्था देखेपछि मेरो हृदयहरू चाहिँ कस्तो हुन्छ, रुन्छ। कोही मान्छे चाहिँ अलिकति अब एकदम दुःखदायी आपतमा परेको छ भने मेरो जेबबाट जति छ म उसलाई चाहिँ पर्सनल खर्च गरिदिन्थेँ, उसको उपचार गरिदिन्थेँ, उसलाई चाहिँ एउटा चाहिँ अब सहज बनाइदिन्थेँ। तर कतिजना मान्छे चाहिँ चर्चमा आएको छैन, तर पनि म उनीहरूलाई आउनै पर्छ भन्ने छैन, उनीहरूलाई कलिङ छैन भने भन्नु छैन, हामीले जबरजस्ती गर्दैनौँ कसैलाई।
हजुरले चर्च प्लान्टिङ त भन्नुभयो, अहिलेसम्म कतिवटा चर्च प्लान्टिङ गर्नुभयो हजुर?
अब अहिलेसम्म हामीले एज ए एभरेजमा भने 42वटा चर्च चाहिँ भयो।
ए।
अहिले सामुदायिकभित्र चाहिँ 42वटा चर्च छ।
हजुरले सुसमाचार चाहिँ कतिको सुनाउनुहुन्छ?
सुसमाचार त अब तपाईँको अहिले त अब म चाहिँ गाडी गाडी पनि सुनाउँछु,
जहाँ पनि सुनाउनुहुन्छ, जसलाई पनि सुनाइदिनुहुन्छ।
ए।
कोही मान्छे भेटाएन म त्यसलाई चाहिँ सुसमाचार सुनाइहाल्छु। अब पहिला अहिले त त्यति अब बाटो विभिन्न ठाउँमा खोलिएको छ, गाडीको सुविधा भयो। म पहिला 16 घन्टा हिँडेर गोर्खाको विभिन्न भेग छेपेटारतिर, तपाईँको यो थालाजुङतिर, अब तपाईँको म लगभग लमजुङ यहाँ चाहिँ 2 दिन लगाएर हिँडेर गएर सुसमाचार सुनाएको छु।
त्यो सुसमाचार सुनाउँदाखेरि कति जति मान्छेहरूलाई विश्वास गराउनमा सफल हुनुभएको थियो नि अहिलेसम्म?
त्यतिखेर त भयो होला, अहिले लगभग तपाईँको अहिले हाम्रो गोर्खामा मात्रै 3वटा चर्च स्थापना भयो होइन।
ए, हजुरले सुसमाचार सुनाएर।
त्यो मैले सुनाएँ, मैले बप्तिस्मा दिएर सबै कुरो। त्यस पछाडि अब यो हाम्रो लमजुङतिर भन्ने हो भने तपाईँको त्यही हो, उनीहरूलाई सुसमाचार सुनाएर लगभग त्यहाँ चाहिँ अब 4-5वटा चर्च चाहिँ स्थापना भएको छ। अरू त अरू
हजुरको यो सेवकाईको दौरानमा कुनै अचम्मको घटना कुनै त्यस्तो घटेको छ जो चाहिँ हाम्रो दर्शकवृन्दलाई बताउँदाखेरि आशिषित हुन सक्नुभएको होस्?
अचम्म घटना चाहिँ अब त्यही हो, प्रभुमा कुनै आशा चाहिँ निराशा हुँदैन। हामीलाई सबैभन्दा ठुलो कुरो चाहिँ जीवनमा चोट परेको चाहिँ मेरो चाहिँ दफन जग्गा नै हो। हाम्रो यो विशेष यो मण्डलीको लागि, अरूको त अब त्यस्तै हो, आफ्नो ठाउँमा छ। त्यतिखेर म रुन्थेँ, प्रभुसँग भन्थेँ मेरो मण्डली धेरै दुःख पाएँ मान्छेसँग। अब कतिचोटि अब त्यो दफन जग्गाको लागि एकदम अब
दफन जग्गा भन्नाले त्यो समाधि स्थल किन्दाखेरि वा नभएको कारणले?
असामाजिक स्थल नभएको कारणले गर्दाखेरि मेरो चाहिँ पीडाहरू चाहिँ प्रभुसँग मैले पोखाएँ।
ए।
म मान्छेसँग भरोसा गर्दिनँ, म त खालि माथि मात्रै हो। म कुनै मान्छेसँग मेरो चाहिँ आशा पनि छैन, तर विश्वास भरोसा गर्ने परमेश्वरमाथि गर्ने ऊमाथि चाहिँ म प्रार्थना गर्छु। त्यसपछि हामीले मण्डलीलाई हार गुहार माग्यो, 3 दिन 3 रात उपवास प्रार्थना बसौँ, पानी पनि नपिकन। जो एउटा बुवा चाहिँ प्रभुमा सुत्नु पनि भयो, उहाँ फर्स्ट टाइममा पढ्नुभयो। त्यस्तो एउटा रोगी मान्छे पनि म सक्दिनँ होला तर उसको आँटले आत्माले आँटेको कारणले गर्दाखेरि उहाँ पनि 3 दिन 3 रात उपवास बसेर प्रार्थना एकदम पानी नपिकन गर्नुभयो। अनि 3 दिन 3 रात उपवास बसेको ठ्याक्कै समय पछाडि भोलिपल्ट अनि त्यसपछि दफन जग्गाको जो चाहिँ जग्गा बेच्छु भन्ने मान्छे एकदम सबै कुरो सोचेर हेर्दाखेरि उहाँले पनि हामी दिन्छौँ तपाईँहरूलाई, ल कति के हो, हामीसँग पैसा पनि थिएन, तर मसँग जति थियो मेरो छोराहरूको पढाइको लागि मैले केही कलेक्सन गरेको पैसाहरू थियो, त्यो पैसाहरू जम्मा गरेर अनि उहाँलाई बैनापट्टा गरिदिएर अनि पछि हामीले आफ्नो जे भए पनि चर्चको लागि हाम्रो आफ्नै लालपूर्जा धितो राखेर ऋण निकालेर उहाँलाई चाहिँ पुरा गरिदियौँ। अनि त्यो चाहिँ अचम्म काम छ मेरो जीवनभरिको। अनि त्यो भयो। अब अरू त थुप्रै छन्, तर विशेष गरी मेरो मनमा लागेको चाहिँ प्रभु असम्भव भन्ने कुरो केही पनि छैन, उहाँ सबै कुरो सम्भव छ। इभन त्यति मात्र होइन, हाम्रो साँच्ची नै हाम्रो समाजलाई बदलाव गर्ने, हाम्रो देशलाई बदलाव गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यो संसारमा कोही पनि छैन अरू, उहाँभन्दा अरू कोही पनि छैन म देखेको।
दिदी, हजुरको जीवनमा कुनै अचम्मको घटना, कुनै सम्झना छ हजुरलाई, जो चाहिँ सुनाउन सकियोस् सुसमाचारको खातिर?
अचम्म भन्ने कि मेरो जीवनमा चाहिँ एउटा मैले चाहिँ कस्तो सोचेको थिएँ भने, अब उहाँ चाहिँ देहरादुनमा पढ्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर अनि एक वर्षको लागि जाने भनेर अनि फेरि उहाँले चाहिँ मलाई पनि लानुभयो। त्यतिखेर चाहिँ ठुलो छोरा 2 वर्षको थियो। अनि त्यतिखेर चाहिँ म त्यतिखेर अब इन्डियामा भर्खरचोटि गएको, अनि भाषा पनि नजान्ने, अनि आफूसँग पैसा पनि नभएको, अनि अब यस्तो ठाउँमा कोसँग के गर्ने, अनि त्यतिखेर फेरि ठ्याक्कै अब यो हावापानी नमिलेर होला छोरा पनि बिरामी भयो। अनि छोरा बिरामी भयो। अनि त्यसपछि चाहिँ हामीसँग पैसा पनि थिएन। अनि त्यसपछि फेरि हामीले प्रार्थना नै गर्दै थियौँ, अब यसरी बसेर भएन, छुट्टीको बेलामा कुनै पनि काम पाए त गर्नुहुन्थ्यो भनेर हामीले सल्लाह पनि गर्दै थियौँ, प्रार्थना नै गर्दै थियौँ। अनि त्यसपछि चाहिँ बाबु पनि बिरामी भयो। अनि बाबु बिरामी भएपछि त अब के गर्ने कस्तो गर्ने अब भनेर हामी बसिरहेको थियो। अनि उहाँ चाहिँ फेरि उहाँ चाहिँ जुन कुरामा लाग्नुभयो त्यो कुरा चाहिँ एकदम आफ्नो त्यो समर्पणै भएर गर्नुहुन्छ कि अब अन्त ध्यान दिनुहुन्न। अनि म चाहिँ बसिरहेको थिएँ। अनि त्यसपछि फेरि अब के गर्ने भनेर अनि पानीपट्टिहरू लाएर बसेको थिएँ। अनि फेरि एकछिन अनि त्यसको भोलिपल्ट राति चाहिँ कति 9 बजी थियो होला सायद है, 9 बजी थियो होला। अनि एकजना चाहिँ उहाँहरूलाई पढाउने टिचर नै हुनुहुँदो रहेछ, अनि म्याडम चाहिँ नर्स हुनुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ 9 बजे अनि उहाँ चाहिँ ढोका ढकढकाएर अनि हाम्रो कोठामा आउनुभयो। अनि यस्तो यस्तो भयो भनेर अनि गफ गरेर बस्दाखेरि अनि उतिनघरि नै अनि उहाँले अनि सबै चेकअप गरेर अनि तपाईँहरू जानु पर्दैन भने हामी आफै जान्छौँ भनेर सबै बाबुको रिपोर्ट लिएर गएर अनि त्यसपछि औषधि ल्याइदिनु भयो कि 10 बजे 11 बजीतिर ल्याइदिनु भएको थियो होला। अनि त्यतिखेर चाहिँ मलाई कस्तो लाग्यो भने मसँग नभए पनि परमेश्वरले चाहिँ व्यक्तिहरू खटाउनु हुँदो रहेछ जस्तो लाग्यो कि। अनि त्यसपछि सेवकाईमा चाहिँ दुःख चाहिँ हुँदो रहेछ, तर आफूसँग नभए पनि अनि सहयोगी हातहरू व्यक्तिहरू चाहिँ जुटाइदिनु हुँदो रहेछ जस्तो लाग्यो क्या। त्यतिखेर चाहिँ एकदम प्रभुलाई पनि धन्यवाद दिएँ। अनि त्यसपछि खुसी पनि लाग्यो, भाषा पनि नजाने नि पैसा नभए पनि है सबै कुरामा चाहिँ परमेश्वरले चाहिँ अनि परिस्थिति अनुसार चाहिँ व्यक्ति मानिसहरू चाहिँ जुटाइदिनु हुँदो रहेछ जस्तो लाग्यो कि। त्यतिखेर चाहिँ एकदम अनि अचम्मै लाग्यो कि मलाई। उनीहरू इङ्ग्लिस बोल्थे अनि अरू अरू चाहिँ अब हिन्दी बोल्थे, कतिजना इङ्ग्लिस बोल्थ्यो। अनि म त भर्खर भर्खर गएको, केही पनि नजान्ने। अनि तर पनि समय परिस्थिति अनुसार चाहिँ परमेश्वरले चाहिँ अनि जुटाइदिनु हुँदो रहेछ। भाषा सबै कुरा फरक भए पनि हाम्रो चाहिँ उद्देश्य चाहिँ एउटै भएर होला जस्तो लाग्यो कि। अनि त्यतिखेर चाहिँ अनि अचम्म नै लाग्यो, अनि धेरै खुसी लाग्यो, अनि प्रभुलाई पनि धन्यवाद दिएँ मैले।
अब चाहिँ हजुरहरूको जसले पनि भन्न सक्नुहुन्छ, अब भविष्यमा चाहिँ परमेश्वरबाट हजुरहरूले के आशा गर्नुभएको छ? अब चाहिँ यो चाहिँ गर्न पाइयो भने प्रभु तपाईँको निम्ति काम गर्न सकियो, तपाईँको निम्ति एउटा ठुलो काम गर्न सकेको हामी चाहिँ मान्नेछौँ, ठान्नेछौँ भन्ने त्यस्तो केही छ?
मलाई चाहिँ अब विशेष गरी चाहिँ अब प्रभु एउटै हुनुहुन्छ। अनि अब हुन त विभिन्न अब अहिले मेरो आफ्नो बुझाइमा चाहिँ पर्सनल्ली बुझाइअनुसार चाहिँ अब संस्था अन्तर्गत भएको कारणले गर्दा मानिस विश्वासीहरू चाहिँ अब आफ्नो विभागमा एउटा आफ्नो संस्थाको झन्डा बोकेर अब हिँड्नुको सट्टा चाहिँ मेरो चाहिँ एउटा मार्गनिर्देशन यो छ, ख्रीष्टको झन्डा बोकौँ अनि त्यस पछाडि यो देशलाई चाहिँ हामीले जित्न सक्छौँ, प्रभुमा चाहिँ ल्याउन सक्छौँ। होइन भने संस्थाको झन्डा अब नेपालमा चाहिँ कस्तो छ भने गरिब छ, गरिब भएको कारणले गर्दाखेरि अब ख्रिस्टलाई उचाल्नुपर्ने ठाउँमा संस्थालाई उचालिन्छ। अब त्यो संस्थालाई उचालेको वास्तवमा भन्ने हो भने देशलाई अब हामीले चाहिँ एउटा राम्रो एउटा चाहिँ आशिषमा 21औँ शताब्दीमा पुर्याउने नै हो भने अब ख्रिस्टलाई चाहिँ हामी सबैजना एकता भएर आइपरेको कामहरू चाहिँ गुटबन्दी भएर एक थलोमा एउटा परिवार भएर हिँड्यो भने हामीले यो देशलाई, समाजलाई, हाम्रो आफन्तलाई हामीले छिटोभन्दा छिटो चाहिँ परिवर्तन गर्न सक्छ। होइन भने गाह्रो छ, किनभने सबभन्दा मान्छेको भिजन एउटै बन्नुपर्छ। हाम्रो आफ्नो भिजन भएको कारणले गर्दा ख्रिस्ट भित्रिनु भएको त अब धेरै नै भयो यो देशमा, 46बाट चाहिँ ओपन नै भएको, यत्रो साल हुँदा पनि अझ पनि हामीले चाहिँ यसो हेर्दाखेरि झन् झन् किन बिना प्रार्थनाको एउटा चाहिँ कमाइ खाने भाँडो बनाउने अनि आज चाहिँ यो एउटा किसिमको एउटा विधि बनाएको कारणले गर्दाखेरि चाहिँ आशिष भएको चाहिँ म देख्दिनँ। तर आशिष भएको देख्ने नै हो भने चाहिँ हामी सबै एकजुट हुनुपर्छ ख्रिस्टमा। अनि त्यसपछि यो देशलाई एउटा ठुलो, अब चाहिँ सुसमाचार भन्दा पनि ठुलो कुरो हामीले व्यवहारिक कामहरू गरेर देखाउनुपर्छ। त्यो गऱ्यो भने चाहिँ देश छिटोभन्दा छिटो हाम्रो समाज चाहिँ बदलिन सक्छ, जस्तै दक्षिण कोरिया जस्तै बन्न सक्छ। किन अरूलाई काम सिप दिने पहिला आफू खुट्टा उभिनु पऱ्यो, त्यसपछि अरूलाई पनि हामी दिन सक्छौँ। त्यो चाहिँ सबभन्दा ठुलो महत्त्व छ मेरो भनाइ यही हो।
त दर्शकवृन्द, साँच्चै नै उहाँ पास्टरज्यूले भन्नुभयो चाहिँ यदि उहाँ हामीले नेपालमा ख्रिस्टीय जागृति ल्याउनु छ भने त्यही अनुरूप पाइला पनि चाल्नु पर्यो, एकतामा पनि रहनु पर्यो र ख्रिस्टलाई उचाल्नु पर्यो भन्ने कुरा चाहिँ बडो गहिरो कुरा बताउनु भएको छ। यसलाई चाहिँ हामीले पालना गर्नुपर्ने आवश्यकता छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ दाजु, अनि अन्त्यमा हाम्रो धेरै दर्शकवृन्दहरू हुनुहुन्छ, अविश्वासीहरू पनि हुनुहुन्छ कतिजना, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सन्देश छोटकरीमा बताइदिनुहोस् न।
सम्पूर्ण सबैलाई यो हाम्रो लाइफ न्युज च्यानल हेर्ने सम्पूर्ण सबैलाई मेरो हृदयदेखिको यो आभार म व्यक्त गर्न चाहन्छु। तपाईँलाई यो भन्न चाहन्छु, विशेष गरी चाहिँ मानिसले धर्म प्रचार भन्दा पनि विशेष गरी हामीले चाहिँ यो जीवन नै एउटा असल तरिकाले परिवर्तन गर्नु चाहिँ ठुलो। धर्मले मान्छे स्वर्ग जाँदैन, धर्मले मान्छे परिवर्तन गर्दैन। मान्छेको सबभन्दा ठुलो सोच परिवर्तन गर्ने नै हो भने ख्रिस्ट जस्तै हुनुपर्छ। ख्रिस्टले जसरी एउटा अब तपाईँको खाना नपाएकोहरूलाई खाना दिने, लाउन नपाएकोहरूलाई चाहिँ लगाउन दिने, जो चाहिँ उहाँ चाहिँ हामीहरू सबै निर्वाह सहाराको निम्ति उहाँ चाहिँ यस ठाउँमा बलिदान भएर आउनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले मेरो सोच चाहिँ हजुरलाई मेरो चाहिँ आह्वान छ, हामीले विशेष गरी चाहिँ आफ्नो जीवन परिवर्तन गरौँ, पुरानो एउटा युगबाट नयाँ युगमा परिवर्तन आउँ। त्यसको लागि चाहिँ एउटा किन यो संसार दुईवटा चाहिँ शक्तिहरूमा चाहिँ सीमित छ, एउटा अन्धकार शक्ति, एउटा चाहिँ परमेश्वरको शक्ति। परमेश्वरको शक्ति चाहिँ येशू ख्रिस्टमा छ र अन्धकार शक्ति चाहिँ दियावालासँग छ, जो चाहिँ हाम्रो पुर्खा पिताहरूले जो रगड्दै आएको थियो त्यो चाहिँ पाप हो। त्यसलाई जित्न निम्ति चाहिँ येशूलाई चाहिँ अपनाउनै पर्छ जीवनमा र पवित्र आत्माको सल्लाह सुझाव उहाँले हामीलाई दिनुभएको छ। उहाँको सल्लाह सुझाव पाएर हाम्रो जीवन परिवर्तन भएर अनि मात्रै आज हामीले आफू परिवर्तन भएर अनि देशलाई चाहिँ समाजलाई चाहिँ पहिला आफू परिवर्तन हुनु पर्यो, त्यस पछाडि समाज परिवर्तन हुन्छ, समाज परिवर्तन भएपछि देश परिवर्तन हुन्छ, बल्ल देशलाई एउटा उन्मुक्ति दिने एउटा चाहिँ सहज बाटो चाहिँ आज हामी देख्छौँ ख्रिस्ट येशूको सिद्धान्तबाट मात्रै हामीले यो चाहिँ परिवर्तन गर्न सक्छ। होइन भने यो संसारमा तपाईँहरू म अरू जति पनि अब शक्तिवादीहरू कुरा गर्छौँ त्यो असम्भव छ, मेरो चाहिँ भनाइ यही नै छ। त्यस कारणले गर्दा तपाईँहरू सबैजनाले सबभन्दा ठुलो उदाहरण एउटा म दिन चाहन्छु, घिउलाई चाहिँ डब्बामा सजाएर राखेर मात्रै हुँदैन, त्यसलाई चाहिँ तपाईँहरूले खाए पछाडि त्यो स्वाद कस्तो छ त्यस्तै येशू ख्रिस्टलाई पनि तपाईँहरू मैले चाहिँ निहाले भित्रबाट बाइबल सबैलाई चाहिँ प्रत्यक्ष छ, सत्य भन्ने कुरो छिपाएर राखेको छैन। सबभन्दा संसारमा धेरै बिक्री वितरण गर्ने बाइबल नै छ र सबैजनाले चाहे त्यो विभिन्न धर्मावलम्बीवालाहरू होस् होइन, सबैजनाले चाहिँ त्यसलाई पढेर सुनेर गुनेर मनमा राखेर के कस्तो सत्य तथ्य फैलाएर मात्रै तपाईँहरू मैले चाहिँ त्यसलाई चाहिँ अपनायो भने विश्वास गर्नै पर्छ, क्रिस्चियन हुनैपर्छ भन्ने छैन।
तर त्यसको सिद्धान्त के हो, त्यसको रहस्य के हो, त्यो बुझेर चाहिँ तपाईँहरू हिँड्नुभयो भने चाहिँ तपाईँहरूले सत्य तथ्य पाउनुहुनेछ। अनि तपाईँहरूलाई पनि संसारसँग चल्नलाई रहन जसरी आज हामीलाई सहज भएको छ, तपाईँहरूलाई पनि त्यसरी हुनेछ। होइन भने तपाईँ अशान्ति दुःख पीडामा बसिरहनु पर्नेछ। र सबैहरूले कोसिस गरौँ अनि येशू ख्रीष्टलाई अँगालेर हेर्ने प्रयास गरौँ र प्रभुले तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद दाइ दिदी, तपाईँहरूले चाहिँ जीवन गवाई र एकदम सही सल्लाह सुझाव दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद लाइफ न्युज च्यानलको तर्फबाट। जय मसीह।
तपाईँलाई धेरै धन्यवाद।
त दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। हाम्रो लाइफ न्युज च्यानललाई निरन्तर हेर्दै गर्नुहोला। तपाईँहरूको केही कमेन्टहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला र साँच्चै नै उहाँहरूले दिनुभएको सुझावलाई मनन गर्नुहोला। र जतिजनालाई ख्रिस्टलाई विश्वास गर्नुभएको छैन, तपाईँ क्रिस्चियन बन्नुपर्छ, तपाईँ चाहिँ चर्च जानुपर्छ भन्ने पनि छैन, तर बाइबल पढ्नुहोस् र परमेश्वर, जीवित परमेश्वरको त्यो वचनलाई अध्ययन गर्नुहोस् र त्यसलाई एप्लाई गरेर एकचोटि चाखेर हेर्नुहोस् र तपाईँको जीवनमा निश्चय नै एउटा नयाँ आयामले प्रवेश गर्नेछ। यति भन्दै लाइफ न्युज च्यानलको आजको यो भिडियो यही समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा पनि यस्तै प्रभुका दासहरूलाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।